आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। हिम पहिरो 100 वर्षमा 372 जनाले ज्यान गुमाएका छन्, यसबारे पुरा जानकारी। आइतबार मुस्ताङको थासा गाउँपालिकामा 2 कोबाङमा हिम पहिरो गयो। पानामाथि हिमबाट खसेको पहिरोमा कुनै मानवीय क्षति नभए पनि जंगलमा चराउन लगिएका 250 याग्रा नाग पहिरोका कारण बेपत्ता भएको थाङ्सा गाउँपालिका 2 का वडा अध्यक्ष नरप्रसाद हिराचनले बताउनु भएको छ। कोङबा, लारोजुङ, बोक्सीखोला र नाउरीकोटको शिरमा रहेको मानामाथि हिमालयबाट हिम पहिरो खसेको थियो। हिम पहिरो पछि भागदौड हुँदा एक दर्जन स्थानीय घाइते भएका छन्। आइतबारको हिम पहिरोबाट प्रभावित नाउरीकोट गाउँको घरभित्र पसेको हिउँ पग्लिएर हिलाम्बे भएको छ। घरको छाना र आँगनमा सुकाएको बिस्कुन तथा खेतबारीको अन्नबालीमा पनि हिम पहिरोले क्षति पुगेको स्थानीयले बताएका छन्। आखिर हिम पहिरो किन र कसरी जान्छ त? सन् 1922 देखि सन् 2020 सम्मको अध्ययन रिपोर्ट अनुसार हिम पहिरोबाट सबैभन्दा धेरै मानवीय क्षति सगरमाथा क्षेत्रमा भएको देखिन्छ। रेकर्ड भएको कुल 372 जनाको मृत्युमध्ये 332 जनाको ज्यान सगरमाथा क्षेत्र आसपासमा नै गएको रिपोर्टले उल्लेख गरेको छ। सामान्यतया कम तापक्रम हुने हिमाली भेगमा एकै ठाउँमा धेरै हिउँ थुप्रिएपछि त्यो कुनै न कुनै बेला स्थिर भएर पहिरो खस्नु नै हिम पहिरो हो। भिरालो क्षेत्रमा धेरै हिम जम्दा कुनै एकैपटक हिउँ खसेर बेला बेलामा ठूलो धनजनको क्षति पुग्ने गरेको पाइएको छ। हिम पहिरोमा 90 किलोमिटर प्रति घण्टासम्मको गतिमा हिउँ बग्ने गर्छ। त्यो भौगोलिक अवस्था अनुसार तलमाथि हुन्छ। हिम पहिरोबारे पूर्व अनुमान गर्न नसक्ने भएकाले यसबाट अनपेक्षित रूपमा ठूलो मानवीय क्षति समेत पुग्ने गरेको विज्ञ तथ्याङ्कहरूले देखाएका छन्। आइतबार मुस्ताङमा गएको हिम पहिरोको प्रकृति हेर्दा यो जलवायु परिवर्तनका कारण गएको हो कि भनेर आशंका गर्न सकिने जानकारहरूको बुझाइरहेको छ। ठकुरी भन्छन्, अहिले हिमपात बढिसकेको छैन। यो अवस्थामा हिम पहिरो जानुलाई जलवायु परिवर्तनको असर भन्न सकिन्छ। यद्यपि यसबारे विस्तृत अध्ययन गरेर के कारणले हिम पहिरो गएको हो भन्ने यकिन गर्न सकिन्छ। हिमताल र हिमनदी सम्बन्धी अध्ययन अनुसन्धानमा सक्रिय त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान केन्द्रीय विज्ञका सहप्रधानाध्यापक सुदीप ठकुरी पीएचडी हिमाल हिम पहिरो जाने दुई मुख्य कारण रहेको बताएका छन्। पहिलो त प्राकृतिक हिसाबले धेरै हिउँ जम्ने हुँदा हिउँको ठूलो हिंसा पहिरोको रूपमा खस्ने गर्छ। अर्कोतर्फ जलवायु परिवर्तनले पनि हिम पहिरोको सिर्जना गराउन सक्छ। जलवायु परिवर्तनका कारण तापक्रम बढेपछि पानी सतहमा पुग्दा हिउँ नअडिएर पनि हिम पहिरो जाने गरेको उनले बताएका छन्। यस वर्षमा हिम पहिरोमा 372 जनाको मृत्यु। नेपालमा पछिल्लो एक शताब्दीको अवधिमा 60 वटा ठूला हिम पहिरोको रेकर्ड गरिएको छ, जसबाट 372 जनाको ज्यान गएको विभिन्न अध्ययनको तथ्याङ्कमा उल्लेख गरेको छ। सरकारी एवं गैर सरकारी सरकारवाला निकायले तयार पारेको तथ्याङ्कको आधारमा glacial heart and avalanche in high mountain of Nepal Himalaya नाम अनुसन्धानमूलक ओखलमा जलवायु परिवर्तनले गर्दा पछिल्लो दशकहरूमा हिम पहिरोको जोखिम बढेको अध्ययनको निष्कर्ष रहेको छ। यो अध्ययन त्रिभुवन विश्वविद्यालय वातावरण केन्द्रीय विभागका सहप्रधानाध्यापक सुदीप ठकुरी पीएचडी सहित त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान केन्द्रीय विभाग कार्यरत राजु चौहान र सोही विभागका कार्यरत पेर्सिका बास्कोटाले गरेका थिए। सन् 1952मा सगरमाथामा निकै गएको पहिरोमा परी एकजनाको ज्यान गएको छ। सन् 1922मा सगरमाथा क्षेत्रमा गहिरो हिम पहिरोमा परी 7 जनाको ज्यान गएको थियो। सन् 1972मा मनासलुमा गएको पहिरोमा 25 जनाको ज्यान गएको छ। त्यसको एक वर्षपछि सगरमाथामा गएको हिम पहिरोमा परी 9 जनाको ज्यान गएको छ। त्यस्तै सन् 1979मा गएको हिम पहिरोमा परी 8 जनाको ज्यान गएको थियो। सन् 1980मा सगरमाथामा गएको पहिरोमा परी 6 जनाको ज्यान गएको छ। सन् 1982मा सगरमाथामा गएको पहिरोमा परी 7 जनाको ज्यान गएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अब यहाँ हामीलाई थाहा छ, चार जाने हो। हामी बाहिर बस्छौँ, बाहिर बाहिर बाहिर। मैले अघि नै भनेको।
ए हिउँ पहिरो यार, हिउँ पहिरो, हिउँ पहिरो। आमामामामा, भागो है, जो भागो।
तल के हुन्छ कि क्या त?
गइकन फर्किसक्यौँ, फर्किने क्रममा छौँ। हिउँ पहिरो गयो र भएको अवस्था छ। जाँदै गर्दा नजिकको बस्तीमा अलिक त्रासदी भइदियो भनेको भइदियो। त्यही कारणले भागदौड हुँदाखेरि 11 जनाको सामान्य चोटपटक लागेको छ।
हजुर।
अहिले हस्पिटलमा सामान्य उपचार भएर अब थप एक्सरे सेक्सरे हुँदैछ। प्रारम्भिक उसमा टुटफुट भएको केही देखिँदैन, खुट्टा मर्केको अथवा चाहिँ केही भएको हुनसक्छ भनेर ती सबैलाई हस्पिटलमा उपचार हुँदैछ।
हजुर।
मानवीय क्षति छैन। अब भौतिक क्षतिमा घरको जस्ता उडाएको छ, अन्य चाहिँ पशु चौपायाहरूको क्षति राखिन्छ, त्यसको तथ्याङ्क आइसकेको छैन।
धुवा हो धुवा।
माथि हाम्रो खर्कमा गोठ भएको क्षेत्रमा गएको भन्ने हो सर?
चौरी चरण क्षेत्र हो, चौरी चरण क्षेत्र भएको हुनाले गोठ पनि हुनसक्छ। क्षेत्रमा चौरी चर्न छोडिएका हुन्छ, त्यसबाट क्षति हुन सक्ने, त्यहाँ क्षति चौरीहरूको क्षति भएको अनुमान भने क्षति भएको हुनसक्छ।
हाम्रो फोन गर्ने।
त्यसको तथ्याङ्क आइसकेको छैन, आइसकेपछि गर्छौँ है।
ओके।
धुवा हो कि? धुवा हो, धुवा, धुवा, धुलो।
धुलो आउँछ, धुलो छोप्छ, धुलोले छोप्छ।
धुलो यहीँ आउँछ, यहीँ आउँछ। मुखमा मास्क लगाइराख है सबैजनाले।
धुलो चाहिँ आउँछ ग्यारेन्टी।
यो त यहीँ आयो, हावाले उडाएको। यो त करोडौँ अरबौँको सर्ट हो यो।
यो अरब हो, हिउँ झऱ्यो धुलोले के अरबौँको सरकारले धुलो। हेर गाउँ, हाम्रो गाउँतिर धुलो पुरै पनि भएन।
खैरो है। ऊ यहाँ तल उस त्यो के अरे बाढी। हजुर
एसोसिएट प्रेसलाई बेचिदिनुपर्छ क्या हो यो?
हुन्छ, एकैछिन सुत्त, त्यो पानी त हो चाहिँ।
चेली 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 हाल्दै।